Waves Media.
व्यक्तित्व जसले भर्खरै सम्मान पनि प्राप्त गर्नुभएको छ, खेलाडी मित्रहरू र सबै उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला त म यो दशौं रत्ननगर महोत्सवको सफलताको शुभकामना दिन चाहन्छु। यो 12 दिनसम्म चल्ने यो महोत्सव सबै हिसाबले आयोजकको अपेक्षा अनुसार अघि यसका यो कार्यक्रमका अध्यक्ष रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्षको उहाँहरूले जो अध्ययन गर्नुभएको छ, 50 करोडको कारोबार गर्ने लक्ष्यसहित 531वटा स्टल र केही भेराइटिज, केही विविध अनुभवसहित साहसिक खेल जो हामीलाई पनि सुरुवातमा के हामीलाई पनि त्यसमा खेलाएर देखाउनु भएको छ, यो सहित यसको जुन आकर्षण छ, आजै सम्भवतः यहाँबाट जङ्गल सफारी जिप ड्राइभ त्यो पनि सुरु हुँदैछ। यी सबै कुराहरूबाट रत्नगरको यो महोत्सव सफल हुने कुरामा म विश्वस्त छु। म एकपटक फेरि आयोजकहरूलाई विशेष बधाई र धन्यवाद भन्न चाहन्छु। आज उहाँहरूले जुन ढङ्गले यो कार्यक्रमको उद्घाटनको सन्दर्भमा स्थानीय नगरवासीहरूको सबै क्षेत्रका विविध झाँकी र विभिन्न प्रस्तुतिसहित जो उपस्थित गराउनुभयो, त्यसले पनि यस महोत्सवप्रतिको आकर्षण देखाएको कुरा सिद्ध छ र उहाँहरूले जुन ढङ्गले परिचालन गर्नुभएको छ त्यो परिचालन राम्रो छ। यद्यपि हामी धेरै यस्ता कार्यक्रमहरूमा भाषण धेरै गर्ने कारणले पनि जनसमुदायलाई त्यस खालको आकर्षण कम हुने गर्दो रहेछ र धेरै मानिसहरू फर्किनु भएको होला। कतिपय खरिद बिक्री विभिन्न किसिमको मनोरञ्जनमा यहाँ सक्रिय हुनुहुन्छ र यो महोत्सवले अपेक्षा अनुरूप नै सफलता प्राप्त गर्नेछ। रत्ननगर धेरै हिसाबले यो महत्त्वपूर्ण नगरको रूपमा विकसित भइरहेको छ। हामी दक्षिणतिर सौरा जो नेपालकै ठुला पर्यटन गन्तव्य मध्ये मुख्य पर्यटन गन्तव्य मध्येको एउटा गन्तव्यको रूपमा रहेको छ। काठमाडौँ, पोखरा, चितवन यी ठुला तिनवटा गन्तव्य मध्ये एउटा गन्तव्य सौरा यही नगरपालिकाभित्र छ। एकसिँगे गैँडा, जङ्गलीदेखि घरपालुवा हात्ती, बाघ र अनेकौं जनावरहरू र पशु पक्षीहरू, पन्छीहरू, विभिन्न किसिमको वनस्पति विविधता र सहित यो सहरको, यो नगरको विकासको प्रचुर सम्भावना पनि यसले बोकेको छ। अघि कार्यक्रमका अध्यक्षले, उद्योग वाणिज्य सङ्घका अध्यक्षले केही विषयहरू राख्नु भएको छ। खास गरी नेपाली काङ्ग्रेसको चाहिँ अध्यक्षले पनि राख्नुभयो। शक्तिखोरको औद्योगिक क्षेत्रको कार्य कहिलेदेखि प्रारम्भ हुन्छ भन्दा यसको EIA करिब करिब सकिएको छ। अब केही दिनभित्रै यो EIA को अन्तिम प्रतिवेदनपछि अब यसको निर्माणको प्रक्रिया आरम्भ हुन्छ। अब यसभित्रको यसको मोडालिटी भनेको बाँकी भनेको अब फन्ड जुटाउने र कुन प्रक्रियाबाट यसको चाहिँ निर्माण गर्ने, सरकार कति संलग्न हुने यसमा, प्राइभेट सेक्टर निजी क्षेत्रले के के भूमिका खेल्ने, यो कुरा मात्रै अब रहन्छ र EIA को काम चाहिँ अब करिब सकिएको छ। त्यसको लागि पनि मेरो तर्फबाट मैले धेरैचोटि उहाँहरूलाई वन मन्त्रालय, वातावरण मन्त्रालयलाई झकझक्याउने दबाब दिने यो प्रयास जारी छ र केही दिन अगाडि मात्रै पनि पटक पटक मैले हप्ताको एकचोटि दुईचोटि मैले कुरा गरेकै हुन्छु, यो तपाईँ कहिले सक्नुहुन्छ भनेर। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको प्रमुखलाई पनि मैले पटक पटक कुराकानी गरेको छु र उहाँलाई मैले बोलाएर कुरा पनि गरेको छु। अब यो छिटोभन्दा छिटो यो सम्पन्न हुनुपर्छ र औद्योगिक क्षेत्र निर्माणको प्रक्रिया आरम्भ हुनुपर्छ भन्ने कुरा मैले गरेको छु। मलाई लाग्छ म आशावादी छु अब यो छिटै काम खास गरी EIA को प्रक्रिया अन्त हुनेछ। तर यसपछि पनि एउटा समस्या हामीसँग बाँकी छ। त्यो बाँकी भनेको के हो भने यसको बजेट, यसको लागि चाहिने जो पैसा छ त्यो पैसा नेपाल सरकारले अहिले तत्कालै सम्पूर्ण रूपले बेहोर्न सक्ने अवस्था छैन। किनभने अहिले यहाँहरूलाई थाहा छ देशका हरेक प्रदेशहरूमा एक एकवटा औद्योगिक क्षेत्र बनाउने, राष्ट्रिय स्तरका औद्योगिक क्षेत्र बनाउने सरकारले घोषणा गरेको छ। यो प्रदेशभित्र दुईटा औद्योगिक क्षेत्र छ, मयूरधाप हेटौँडा मकवानपुर र शक्तिखोर, त्यसबाहेक अरू प्रदेशहरूमा एक एकवटा चाहिँ औद्योगिक क्षेत्र छन् जसको लागि केही अरब भन्दा बढीको चाहिँ के भने खर्च लाग्ने स्थिति छ। प्रत्येक योजनाको लागि चाहिने पैसा नेपाल सरकारले अहिले नै छुट्याउन सक्ने वा छुट्याएको अवस्था छैन। त्यस हुनाले पनि यसको लागि पैसा जुटाउनको लागि थप प्रयास गर्नुपर्नेछ। म निजी क्षेत्रका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यसमा वैदेशिक लगानीको पक्ष, स्वदेशी लगानीको पक्ष र स्वयं सरकारको लगानीको पक्षद्वारा यसलाई अगाडि बढाउनको लागि हामी सबै मिलेर जानुपर्छ। सरकारको तर्फबाट यो लगानीलाई अगाडि बढाउनको लागि व्यक्तिगत हिसाबले पनि म यसमा लाग्न चाहन्छु। मेरो यहाँ मित्र कृष्णभक्त पोखरेल पनि यहीँ हुनुहुन्छ। प्रत्यक्ष रूपले उहाँ अर्को निर्वाचन क्षेत्र जहाँ शक्तिखोरको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ, त्यस हिसाबले पनि उहाँको पनि त्यसमा सक्रिय सहभागिता रहँदै आएको छ। प्रदेशका अरू सांसदहरूको पनि यसमा सहभागिता, सहयोग अथवा चाहिँ सक्रियता रहँदै आएको छ। यसलाई अगाडि बढाउने कुरामा हामी सबै लागि परेको कुरा तपाईँहरूलाई बताउन चाहन्छु। म आशा गरौँ यो निर्माणको काम हामीले छिटोभन्दा छिटो अगाडि बढाउन सक्नेछौँ। सौराहामा हलको अन्तर्राष्ट्रिय स्तरको सभा हलको चाहिँ टेन्डर लागेर सबै प्रक्रिया अगाडि बढ्यो, तर एकजनाले मुद्दा हालेर मुद्दाको किनारा लागेको छैन। जसलाई ठेक्का परेको छ त्यो ठेकदार यहाँ आएर 15 महिनाभित्र मैले सम्पन्न गर्छु भनेर उनले चाहिँ जग्गा नापजाँच गरेर हेरेर गएको अवस्था छ। यो मुद्दाको क्लियरेन्स सँगसँगै यो निर्माणको प्रक्रिया आरम्भ हुनेछ। आशा गरौँ 1.5 वर्षको अन्तरालमा यो अन्तर्राष्ट्रिय स्तरको सभा भवन पनि निर्माणको प्रक्रिया, निर्माणको काम सम्पन्न हुनेछ। त्यसतर्फ पनि हामी लागिरहेको कुरा पनि म यहाँहरूलाई बताउन चाहन्छु। त्यसै गरी उद्योग व्यवसायी सङ्गठनका उपाध्यक्ष उहाँ बोलेर जानुभयो दिनेश श्रेष्ठ, उहाँले उद्योग क्षेत्रका थुप्रै समस्याहरू, खास गरी करसँग सम्बन्धित, ब्याजदरसँग सम्बन्धित, अरू विभिन्न किसिमका सेवा सुविधासँग सम्बन्धित कुराहरू गरेर जानुभएको छ। खास गरी व्यावसायिक वातावरणको सन्दर्भमा उहाँले धेरै कुराहरू गरेर जानुभएको छ। हामी ती कुराहरूलाई सम्बोधन गर्नको लागि, त्यसलाई सहायता गर्न, सहयोग गर्नको लागि सरकार तयार भएको कुरा म बताउन चाहन्छु। यद्यपि हाम्रो समग्र स्थिति के छ भन्ने अघि नै पनि चर्चा भएको छ। दुई तिहाईको सरकार भयो, किन काममा ढिलाढाला? एउटा सत्य कुरा के हो भने दुई तिहाई चाहिँ सरकार जहिले पनि बदलिन्छ कि भन्ने डरबाट अन्त्य भएको मात्रै कुरा हो। दुई तिहाई हुने बित्तिकै देशमा दुई तिहाई आर्थिक वृद्धि हुँदो रहेछ, दुई तिहाई कर पनि बढ्दैन। हाम्रो 10 खरबको चाहिँ अहिले यसपालि राजस्वको करिब टार्गेट छ। एकैचोटि दुई तिहाई हुने बित्तिकै 30 खरब उठ्दैन, किन कर त जनताले तिर्ने हो नि। आर्थिक गतिविधि नबढेको अवस्थामा त्यही ठाउँबाट चाहिँ दुई तिहाई बढी कसरी ल्याउने? यहाँहरूलाई थाहा छ, कतिपय ठाउँमा विपक्षी मित्रहरूले आलोचना पनि गर्नुभएको छ, कर बढायो कर बढाउनु हुँदैन भन्ने पनि आलोचना छ। कर बढी लिनु पनि नहुने अनि कर नभएदेखि पैसा नहुँदा देशले ठुलो विकास गर्न पनि नसक्ने, यो दुईटाको बिचमा हामीले एउटा सन्तुलन राखेर देश निर्माणको योजना हामीले लिएर जानुपर्छ। तर हामी के कुरामा प्रष्ट छौँ भने कि यो आर्थिक विकासको प्रक्रियालाई सरकारले केही मूलभूत र ठुला योजनाहरूको निर्माणद्वारा यो प्रक्रियालाई अगाडि लाने काममा सरकार सक्रिय छ। यहाँहरूलाई थाहा छ, केही समय पछिल्लो कालमा लोड सेडिङ अन्त्य भएको कारणले गर्दा या लोड सेडिङको अवस्था नरहेको कारणले गर्दा 24 घन्टा उत्पादन हुन सक्ने अवस्था सिर्जना भएको छ, जसले गर्दा औद्योगिक उत्पादनमा वृद्धि गर्नलाई यसले सघाएको छ। तर केही जटिलता, केही समस्याहरू अहिले पनि विद्यमान छन्। हिजो मात्रै मैले सुने, भारतीय सरकारले नेपालमा आयात हुने चाहिँ पाम आयल जो नेपालबाट इन्डिया जान्थ्यो, निर्यात हुन्थ्यो, त्यसको निर्यातमा उसले रोक लगाइदियो। त्यो रोक लागे बापत करिब करिब 10 अरबभन्दा बढीको चाहिँ पाम आयल हाम्रो देशबाट इन्डिया निकासा हुनेलाई अवरोध सिर्जना भएको छ। सरकार त्यो अवरोध अन्त्य गर्नको लागि सक्रिय छ। हामी खालि हाम्रो विकास, हाम्रो समृद्धिको कुरा चाहिँ खालि स्वदेशमा मात्रै सीमित हुँदो रहन्छ, यसको अन्तर्राष्ट्रिय सम्बन्ध छ। पछिल्लो कालमा एउटा नयाँ परिघटना देखा पर्दैछ, खास गरी इरानको र अमेरिकाको तनावले कतै मध्यपूर्वमा तनाव बढाउने र नेपाली दाजुभाइ जो त्यहाँ बसेर काम गरिरहनु भएको छ र 50% हाम्रो रेमिट्यान्स मध्यपूर्वबाट मात्रै आउँछ। गत साल हामीले 8.5 खरबको राजस्व के अरे रेमिट्यान्स प्राप्त गऱ्यौँ।
8.5 खरबको रेमिट्यान्स मध्ये करिब 4 खरबभन्दा बढीको रेमिट्यान्स हामीले खाडी मुलुकहरूबाट मात्रै प्राप्त गर्दछौँ। यदि खाडी अशान्त भयो भने यो 4 खरबको चाहिँ रेमिट्यान्समा प्रभावित गर्ने हो भने हाम्रो फरेन करेन्सीको डिपोजिटमा नोक्सान पर्ने अथवा त्यसमा प्रत्यक्ष रूपले हिट गर्ने अवस्था छ। फरेन करेन्सी नहुने बित्तिकै हामीले देशमा निर्माण हुने ठुल्ठुला संरचनाहरू निर्माण गर्नको लागि चाहिने इक्विपमेन्टहरू, औजारहरू, विभिन्न किसिमका स्टिल र अन्य मेटेरियलहरू, मेसिनहरू हामीले आयात गर्न चाहिँ कठिनाई पर्छ। हामीसँग डलर पेमेन्ट गर्ने स्थिति हुँदैन। यसतर्फ पनि सरकारले यसको सम्भावित के खतरा छ त्यसको अध्ययन सुरु गरेको छ। म यो कुरा पनि यहाँलाई राख्न चाहन्छु। दोस्रो, ती व्यक्तिहरू नेपाल फर्केको अवस्थामा झन्डै 11 लाखभन्दा बढी व्यक्तिहरू अहिले मध्यपूर्वमा कार्यरत छन्। ती व्यक्तिहरू फर्केको अवस्थामा उनीहरूलाई वैकल्पिक रोजगारी के हुन सक्छ? यी तमाम कुराहरू पनि अहिले हाम्रो सामु सम्मुख छन्। यी जम्मै चुनौतीहरूलाई सम्बोधन गर्दै, देशको अहिलेको समस्यालाई सम्बोधन गर्दै देशलाई समृद्धि र परिवर्तनको दिशामा लिएर जानको लागि सरकार प्रतिबद्ध छ। र यसमा हाम्रो एउटा कल्चरल एउटा चेन्जको पनि आवश्यकता छ। त्यो चेन्ज भनेको के भने हामी धेरैजसो मानिसहरू उद्यमी व्यवसायी बन्नुपर्छ भनेर भन्दा भन्दै पनि उद्यमी र व्यवसायी हुनको लागि आवश्यक पर्ने वातावरण सिर्जना गर्नको लागि हामी आफै पनि बाधक छौँ। स्वयं राजनीतिक कर्मीहरू बाधक छौँ, हामी पत्रकार जगत पनि बाधक छौँ, ब्युरोक्रेसी पनि बाधक छौँ, हामी सबै त्यसमा अवरोध। किनभने कुनै किसिमको नेगेटिभ कुरा भएपछि हामी नेगेटिभ बोलिहाल्छौँ, लेख्छौँ। जस्तो उदाहरणको लागि कुनै बाटो बनाउनु पर्यो भने क्षतिपूर्ति दिनुपर्छ, मुआब्जा दिनुपर्छ। बाटो बनाउनु पर्यो भने मुआब्जा चाहिँ जग्गा खोज्नु हुँदैन, जग्गा अधिग्रहण गर्नु हुँदैन भनेर हामी नै राजनीतिक कर्मीहरू चाहिँ पहिलो नम्बरमा उभिएर यो अधिग्रहण गर्न हुँदैन भनेर आवाज उठाउँछौँ, या यसमा बढी पैसा मुआब्जा दिनुपर्छ भनेर हामी नै सक्रिय हुन्छौँ। त्यसो गर्दाखेरिमा मुआब्जाको कस्ट बढ्छ र त्यो बाटो बन्न सक्दैन। त्यो नबन्दा पनि कुराहरू छन् भने, त्रुटिहरू छन् भने त्यसलाई सच्याएर सञ्चारकर्मीहरूको विश्वासलाई लिएर अगाडि बढ्नको लागि हामी पार्लियामेन्टेरियनहरू, सरकार सबै त्यसमा संयुक्त रूपले अगाडि बढ्ने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यहाँहरूलाई त्यो आग्रह पनि गर्न चाहन्छु कि यसमा सकारात्मक रूपले यो विधेयकलाई सही हिसाबले ल्यान्डिङ गर्नको लागि के कस्ता सुझावहरू चाहिन्छन् पत्रकार खास गरी सञ्चारकर्मीहरूबाट पनि प्राप्त गर्नको लागि पनि म यहाँहरूसँग आग्रह पनि गर्न चाहन्छु। यसै गरी यहाँहरूले यहाँ कतिपय राजनीतिक दलहरूले अब विरोधकै कुरा, अब यहाँ ढाटको पनि कुरा भयो। वास्तवमा मैले अघि जितनारायण चाहिँ हिँडिहाल्नुभयो, बोल्नुभयो, हिँड्नुभयो। मैले के भनेको थिएँ भने तपाईँ बोल्ने मात्रै होइन, सुनेर पनि जानुपर्छ नि त। यो ढाट आरम्भ भएको धेरै वर्षै भयो, सायद यो राखिएको बेलामा को सरकारमा थियो खोज्यो भने थाहा पाइहालिन्छ। अनि तपाईँले सही गरेर भएन नि जितनारायणजी, तपाईँको मन्त्री रामशरण महत सही गर्नुहुन्छ यसमा। जब करको प्रश्न आउँछ, ट्याक्सको प्रश्न आउँछ, यसमा सहमति जनाउने को? तपाईँ त होइन। केन्द्रीय सरकारका चाहिँ रामशरण मन्त्री चाहिँ, रामशरण धेरैचोटि मन्त्री हुनुभयो या अरू मान्छे मन्त्री हुनुभयो, उहाँहरूले सही गर्न तयार हुनुहुन्छ? उहाँहरू हटाउन तयार हुनुहुन्छ? उहाँहरू त तयार हुनुहुन्न। यस कारणले यो समस्या भइरहेको। अब यो विषयलाई यो गम्भीरता चितवनवासीलाई जुन चाहिँ समस्या परेको छ, अझ पूर्वी चितवनवासीलाई जो विशेष समस्या परेको छ, म यहाँको प्रतिनिधिको हिसाबले त्यो समस्या सम्बोधन गर्नुपर्छ भन्ने मान्यतामा छु। तर म यो कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु, म यहाँ आएर भाषण गर्ने तर नहुने कुरा तपाईँलाई गरिदिन्छु भनेर अनि पर्सि चाहिँ तैँले गरिनस् नि भन्ने स्थिति हुनु हुँदैन भन्ने चाहन्छु। म त्यो ठाउँमा छु जहाँ मैले त यो काम गरेँ, अब मैले त्यो तपाईँलाई सुनाउँछु भएर सुनाउन आउने हो, नभइकन तपाईँको बिचमा म गरिदिन्छु अनि भनेर चाहिँ नहुने स्थिति भयो भने त्यसले मेरो प्रतिष्ठा पनि खस्छ, सरकारको प्रतिष्ठा पनि खस्छ। त्यस हुनाले पनि यो जुन दिन हामी यो काम गरौँला त्यसपछि तपाईँलाई भन्न आउला कि हामीले गऱ्यौँ, अब तपाईँहरूले त्यस्तो झन्झट बेहोर्नु पर्दैन भनेर भन्ने सुनाउला। तर अहिले त्यो स्थिति बनिसकेका छैन। त्यस हुनाले पनि मैले यसबारेमा धेरै भन्न चाहिनँ। र सरकारमा बस्ने, खास गरी सरकारमा जतिखेर म अर्थमन्त्री थिएँ, नेपाली काङ्ग्रेसको साथीहरू नै त्यस बेला सरकारमा हुन्थ्यो, हामी जोइन्ट सरकारमा थियौँ, त्यो बेला पनि यो ढाट थियो, यो ढाट थियो, त्यसभन्दा अगाडिदेखि नै यो ढाट थियो। ढाट हटाउनुपर्छ भनेर भन्दाखेरिमा अब मैले नै हो देशव्यापी रूपमा चाहिँ त्यो अर्थमन्त्रीको हिसाबले बजेट भाषणमा राजमार्गहरूमा कुनै अवरोध हुने छैनन्, सम्पूर्ण ढाट हटाइनेछ भनेर घोषणा गरेर त्यस बापतको एकमुष्ट पैसा म चाहिँ सम्बन्धित जसले त्यो कर उठाउँथ्यो त्यसलाई दिइनेछ भनेर घोषणा गर्ने व्यक्ति मै हुँ। त्यो आरम्भ गरे पनि हो, तर यो सँगसँगै पछिल्लो कालमा सङ्घीय संविधान बनिसकेपछि, सङ्घीय व्यवस्था आरम्भ भएपछि प्रत्येक तहको सरकारलाई आफ्नो किसिमको कर लगाउने अधिकार छ। यो अधिकार अन्तर्गत कहिले एउटा समस्या सिर्जना भएको छ। स्थानीयले एउटा कर लाउँछ, प्रदेशले अर्को कर लाउँछ, सङ्घले अर्को कर लाउँछ र व्यवसायीहरू यसमा मर्कामा छन्, म जान्दछु। तर हामीले अवलम्बन गरेको सङ्घीय व्यवस्थाका दुर्गुण पनि हुन् ती। एउटा कुरामा हामीले चाहिँ धेरै अधिकार प्राप्त गरेका छौँ, अनेक सरकार हामीले बनाएका छौँ, यसको अवसर हामीले प्राप्त गऱ्यौँ। तर सँगसँगै यसको अर्को डिफेक्ट के छ भन्दा हरेक सरकारले आफ्नो किसिमको स्वायत्तता पाएका छन्। त्यो स्वायत्तता अन्तर्गत लगाइएका कर व्यवस्थाहरूलाई हटाउनको लागि केन्द्र सरकारले पनि सक्दैन, त्यसको पनि एउटा मेकानिजमबाट मात्रै गर्नुपर्छ। केन्द्रमा प्रधानमन्त्रीको अध्यक्षतामा प्रदेशका मुख्यमन्त्रीहरू सहितको एउटा परिषद छ, केन्द्रमा अर्थमन्त्रीको अध्यक्षतामा प्रदेशका अर्थमन्त्री सहितको एउटा परिषद छ, जुन परिषदले निर्णय गरेर यस बारेमा के गर्ने भनेर छलफल गरेर प्रदेशलाई यस्तो कानुन बनाऊ भन्ने बाटोमा जान सकिन्छ। तर सिधै स्थानीयले कर नल्याऊ भनेर केन्द्रले भन्न सक्दैन, न त प्रदेशले कर नल्याऊ भनेर केन्द्र सरकारले भन्न सक्छ। यो कारणले पनि हिजोको भन्दा केही थप जटिलताहरू अहिलेको सङ्घीय व्यवस्थामा छन्, यहाँहरूलाई त्यो थाहा छ। त्यसो भएले पनि हिजोभन्दा कठिनाइ छ, तर जनताभन्दा ठुलो कुरा कुनै पनि हुँदैनन्। संविधान, कानुन, नियम कुनै पनि जनताको भावना र मनभन्दा ठुलो हुन सक्दैन। जनताको अपेक्षा र माग अनुसार त्यसलाई सम्बोधन गर्नको लागि एक वा अर्को ढङ्गले कुन प्रक्रियाबाट हुन्छ त्यसलाई पुरा गर्नको लागि हामी प्रयत्नशील छौँ, प्रयत्न गर्नेछौँ। यो कुराको म विश्वास तपाईँलाई दिलाउन चाहन्छु। र अघि चर्चा पनि चल्यो, रत्ननगर धेरै हिसाबले सम्भावनायुक्त छ। यसले 50 करोडको कारोबार गर्ने कुरा पनि गरेको छ। यो सँगसँगै यहाँहरूले स्थानीय, मैले सोधेँ, यहाँ एकजना वक्ताले भनेपछि लोकल प्रोडक्ट बिक्री हुन्छ कि हुँदैन भनेपछि अध्यक्षलाई सोधेँ, यहाँको लोकल छ कि छैन बिक्री भने लोकल पनि छ भन्नुभयो। यो लोकल बिक्रीलाई दिनानुदिन बढाएर, लोकल क्षमतालाई बढाएर यसको आम्दानी चाहिँ मूल रूपले लोकल प्रोडक्टमाथि आधारित बनाउन सक्यौँ भने यस्तो महोत्सवको अरू सान्दर्भिकता बढेर जान्छ। अहिले थोरै लोकल होला, बढी बाहिरको होला, तर बिस्तारै हाम्रो उद्देश्य के हुनुपर्छ भन्दा धेरै लोकल बनाउने र थोरै बाहिरबाट ल्याउने स्थिति सिर्जना गर्दै गयौँ भने यसले हाम्रो आत्मनिर्भरताको परिचय दिन्छ र हाम्रो यहाँ चाहिँ धेरै प्रोडक्टहरू हामीले बनाउन सकेको कुराको पुष्ट्याइ हुन्छ। यसतर्फ उद्योग वाणिज्य सङ्घ र सबै यस क्षेत्रका उद्यमीहरूलाई मेरो अनुरोध पनि छ, गरिरहनु भएको छ, तपाईँहरूको प्रयास निरन्तर यसबारेमा चाहिँ सकारात्मक छ, लागिरहनु भएको छ। यो अझै पुग्दैन, किन भन्दा हाम्रो देश अझै पनि गरिब देश हो। हाम्रो अहिले पनि आयात एकदमै धेरै ठुलो छ, निर्यात एकदमै कम छ। गएको सालको रेकर्ड हेर्नुहुन्छ भने 1 खरब हामीले निर्यात गऱ्यौँ, 15 खरब रुपियाँको आयात गरेछौँ। हामीसँग 14 खरब रुपियाँ चाहिँ हाम्रो व्यापार घाटा छ। यस वर्षको पनि लक्षण हेर्दा त्यति ठुलो परिवर्तन हुने छाँट छैन। त्यसमाथि पनि भर्खरै पाम आयलमाथिको निर्यातलाई रोक्ने या मध्यपूर्वको घटना जस्ता कुराहरू विकसित हुँदै गयो भने हाम्रो निर्यातलाई त्यसले नोक्सान गर्न सक्ने। अझ त्योभन्दा नि महत्त्वपूर्ण कुरा त पेट्रोलियमको भाउ बढेर प्राइस पनि बढ्ने, हाम्रो चाहिँ डोमेस्टिक लागत बढेर जाने र हाम्रा प्रोडक्टहरू अझ कमजोर हुने, बिक्री वितरणको लागि प्रतिस्पर्धी हुन नसक्ने, यो चुनौती चाहिँ अहिले औद्योगिक क्षेत्रले बेहोर्न सक्ने एउटा समस्या छ। यो कुरालाई ध्यानमा राखेर हामी कसरी प्रतिस्पर्धी बन्ने, हाम्रो लागत कसरी कटौती गर्ने र बाहिरका प्रोडक्टसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता कसरी विकसित गर्ने, यसतर्फ सबभन्दा धेरै त यहाँहरू नै व्यवसायीहरूलाई त्यो बढी ज्ञान छ, त्यो काममा यहाँहरू लाग्नुहोस्। सरकारको तर्फबाट गर्नुपर्ने भूमिकाको लागि, संसदको तर्फबाट खेल्नुपर्ने भूमिकाको लागि हामी एकजुट भएर त्यो काम गर्ने विश्वास तपाईँहरूलाई दिलाउँदै बाँकी कुराहरू चाहिँ तपाईँहरूले लिपिबद्ध रूपमा, म अर्थ समितिमा पनि छु, ट्याक्ससँग सम्बन्धित, फाइनेन्सियल क्रेडिटसँग सम्बन्धित, ब्याङ्क लोनसँग सम्बन्धित या अरू जुनसुकै सवाल होस्, खास गरी व्यवसायसँग रिलेटेड व्यवसायको मुख्य मुद्दा भनेको आर्थिक हो। आर्थिक विषयलाई एड्रेस गर्ने मूल समितिको रूपमा चाहिँ अर्थ समिति जो रहेको छ, त्यो समितिमा यहाँहरूले त्यो समस्याहरूलाई लिपिबद्ध गरेर दिनुभयो भने त्यो समितिमा पनि छलफल गरेर सरकारलाई ती कुराहरू लागू गर्नको लागि चाहिँ हामीले निर्देशन दिने, त्यसलाई लागू गर्ने स्थिति सिर्जना गर्ने, यो काममा निरन्तर सक्रिय हुने कुराको बाचा वचन बन्धन गर्दै यहाँहरूको यो अधिवेशन, यो महोत्सव सफल होस्, हार्दिक शुभकामना भन्न चाहन्छु। यहाँहरूले सोचेको व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस् र मलाई लाग्दछ यो व्यापार व्यवसायमा हामी सफल हुन सक्नुपर्छ। व्यापार गरेर खाने मान्छे फटा होइनन्। काम नगरिकन बसेर चाहिँ खाने कुरा सोच्यौँ भने त्यो चाहिँ बरु कमजोरी हो। व्यवसाय गर्ने, व्यापार गर्ने, आर्जन गर्ने र आर्जनको आफ्नो आर्जन देखाएर बाँच्ने मान्छेहरूलाई स्यालुट गर्ने परम्परा, संस्कृति हामीले निर्माण गर्न सक्यौँ। त्यसो भयो भने मात्रै हामी उद्योग क्षेत्रलाई, व्यवसायको क्षेत्रलाई अगाडि लिएर जान सक्छौँ। हाम्रो एउटा कल्चर छ हाम्रो नेपालीहरूको, हामी व्यवसायी नभएको धेरैजसो कृषिको पृष्ठभूमि भएको हुनाले व्यापार गर्नु चाहिँ खराब, कृषि गर्नु चाहिँ राम्रो भन्ने हाम्रो मान्यता छ। यदि अमेरिकामा जानुभयो भने, युरोपमा जानुभयो भने के भन्छन्, जहाँ कृषि नै हुँदैन, कुन चाहिँ राम्रो? व्यापार बाहेक अर्को चान्सै छैन भने व्यापार नै सबभन्दा राम्रो भन्छन् युरोपियनहरू, जहाँ कृषि हुँदैन। हामी कृषि प्रधान देशबाट आएको हुनाले, कृषि गरेर आएको हाम्रो पूर्वजको पेसा हुनाले यो चाहिँ एकदम राम्रो कुरा हो। उद्योग गर्नु चाहिँ गलत कुरा हो, व्यापार व्यवसाय गर्नु चाहिँ गलत कुरा हो भन्ने जो मान्यता छ, यो मान्यतालाई हटाउन, त्यो दृष्टिकोणलाई हटाउनको लागि पनि हामी सबै सक्रिय हुनुपर्छ। अब व्यवसाय गरेर खाने, उद्यम गरेर खाने र कृषिलाई पनि उद्यममा रूपान्तरित गर्ने कुरातर्फ लाग्नुपर्छ। र अघि दिनेशजीले भने एउटा कुरा म भन्न चाहन्छु, समाजवादतर्फ जाँदाखेरिमा कतै निजी सम्पत्तिमाथि तलमाथि हुने हो कि भन्ने जुन कुरा छ, म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने अहिले निजी क्षेत्रमाथि कुनै किसिमको पनि हस्तक्षेप या उनीहरूलाई सीमित गर्ने नेकपाको सरकारको कुनै दृष्टिकोण छैन। पुँजीको विकास नभइकन समाजवाद आउँदा पनि आउँदैन। व्यक्तिगत हिसाबले मलाई के लाग्दछ भने म केही समय अगाडि अमेरिकाको एउटा भ्रमणमा गएको थिएँ। एकजना नेपालीसँग भेट भयो। उहाँले के भन्नुभयो भने विकास हुन्छ, सारा छोराछोरीलाई प्रगति गर्न पाइन्छ भनेर म यहाँ आएँ। यहाँ आएपछि बिहे गरेँ, छोरी जन्मी। एक दिन घरमा बसिरहेको राति 12 बजे म र श्रीमती कुरा गरिरहेका थियौँ। एक तला चोटामाथिबाट चाहिँ घ्यार घ्यार आवाज आयो। एकछिनपछि ठुलो लगेज बोकेर छोरी तल झरिन् र छोरीले के भनिछन् भने, Dad, right now I am 18 years old, म 18 वर्ष पुगेँ, अब म घर छोडेर जाँदैछु भनेर घर छोडेर हिँडेँ। त्यहाँ 18 वर्ष पुगेपछि कोही मान्छे घर बस्दैनन्। अनि उनले के भन्यो भने मैले त यिनकै लागि सम्पत्ति कमाइदिन्छु, यिनलाई नै पढाइदिन्छु, यिनलाई नै सुख सुविधा सम्पन्न बनाउँछु भनेर यहाँ आएको, छोडेर हिँडिहालिन् छोरी। के काम लाग्दो रहेछ र सर, म त किन आएँ किन आएँ अमेरिका भनेर उनले भन्थे। त्यस हुनाले समाजवादमा पुग्नको लागि पनि पुँजीको निश्चित विकास भएपछि समाजवादी हुन मान्छेलाई मन लाग्छ। किन भन्दा छोरा पनि छैन, छोरी पनि छैन, आफ्नो आफ्नो बाटो लाग्छन्, आफूले कमाएर आफूलाई मात्रै हो भनेपछि यो बेकार कमाएर पनि केही काम रहन्छ भन्ने ठाउँमा मान्छे पुग्छ र समाजवाद ल्याउनको लागि त्यसले सिर्जना गर्छ वातावरण। यस कारणले अहिले नै कोही मान्छे डराएर केही खोसिन्छ कि केही हुन्छ कि भन्ने चिन्ता गर्नु पर्दैन र सबै मान्छेहरूले उद्यमशील भएर अगाडि बढौँ। सरकारले लिने भनेको कर हो, करका सीमा हुन्छ, यहाँहरूलाई थाहा छँदैछ, असीमित हुँदैनन्। त्यस हुनाले पनि काम गरेर सरकारलाई कर तिरेर एउटा बेस्ट नागरिक हुने, बेस्ट उद्यमी हुने यो बाटो गर्नको लागि सरकारले सधैँ प्रेरित गर्छ। निजी क्षेत्रलाई सधैँ अगाडि बढ्नको लागि यो सरकार आग्रह पनि गरिरहेको छ, आवश्यक वातावरण बनाउन पनि खोजिरहेको छ। यहाँहरूले त्यसमा ढुक्क भएर अगाडि बढ्नुहोस्। यिनै शुभकामना साथ म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।